तीनवटा अङ्कहरू दिएको छ, 18, 24 र 36 दिएको छ। 18, 24 र 36 को लस निकाल्नु पर्ने छ। अर्थात् लस भनेको चाहिँ के हो त भन्दाखेरि यो तीनवटैले भाग जाने सबैभन्दा सानो सङ्ख्या। याद गर्नु होला, यो तीनवटै सङ्ख्याले भाग जाने सबैभन्दा सानो सङ्ख्या। अब यसलाई कसरी गर्ने त भन्दाखेरि रुट खण्डीकरण गरेर। आउनुहोस्, यो तीनवटैको रुट खण्डीकरण गरौँ। पहिला 18 को गरौँ। 18लाई 2ले जान्छ, 2 9 18, अनि 3ले जान्छ, 3 3 9। अनि त्यसपछि 24 को गर्नुहोस्। 24लाई 2ले जान्छ, 2 1 अनि 2, 2 दुना 4, फेरि 12लाई 2 छक्का 12, फेरि 2ले जान्छ, 2 3 6 भयो। त्यसै गरी 36 को गर्नुहोस्। 36लाई 2ले जान्छ, 2 1 अनि 2, अनि यहाँ 1 बच्यो, पछाडि गयो 16 भयो, 2 8 16 भयो, अनि 2 9 18 भयो, 2 सरी 2ले जाँदैन, यहाँ 3ले जान्छ, 3 3 9 भयो। अब चाहिँ हेर्न सक्नुहुन्छ यो तिनवटैको रुट खण्डीकरण भयो। अब हामीले यो तिनवटैको गुणनखण्डहरूलाई लेख्छौँ।
18 भनेको के रहेछ भन्दाखेरि 2 इन्टु 3 इन्टु 3 रहेछ। त्यसरी 24 भनेको चाहिँ 2 इन्टु 2 इन्टु 2 इन्टु 3 रहेछ। त्यसरी 36 भनेको चाहिँ 2 इन्टु 2 इन्टु 3 इन्टु 3 रहेछ।
अब हामीलाई थाहा छ लस भनेको चाहिँ साझा गुणनखण्ड र बाँकी गुणनखण्ड सबै हो। त्यसैले अब यो सबैलाई लेखिदिनुहोस्। लस बराबर,
साझा इन्टु बाँकी गुणनखण्ड।
अब तिनवटैको साझा हेर्नुहोस्, तिनवटैमा भएका साझा गुणनखण्डलाई हेर्नुहोस्। जस्तो यहाँ 2 छ, यहाँ पनि 2 छ भनेपछि यो तिनवटैमा 2 छ। त्यसै गरी यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ 3 3 3 पनि सबैमा छ। त्यसपछि दुईटा दुईटा हेर्नुहोस्। अब तिनवटा तिनवटा सकियो भने चाहिँ दुईटा दुईटाको पनि जोडा बनाउन मिल्छ। यहाँ दुईटा दुईटा भयो, त्यसपछि यो 3 र यो 3 पनि जोडामा छ। अब बाँकी रहेको भनेको चाहिँ यो 2 मात्रै रह्यो। अब साझा जति सबैलाई लेखिदिनुहोस्। यो तिनवटा दुईबाट एउटा 2 आयो इन्टु तिनवटा तिनबाट एउटा 3 आयो इन्टु यो दुईटा दुईबाट एउटा 2 आयो इन्टु यो दुईटा तिनबाट एउटा 3 आयो इन्टु यो 2 चाहिँ बाँकी रहेको भयो। यसरी चाहिँ हाम्रो साझा र बाँकी गुणनखण्ड आए। अब 2 यो सबैलाई गुणन गरेर लेखिदिनुहोस्। 2 3 6 दुना 12, 3 36 दुना 72। यो 72 चाहिँ के हो त भन्दाखेरि यो तिनवटै सङ्ख्याको लस हो।